नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 10 गते मङ्गलबार, इस्वी सम्वत 2022 जुलाई 26 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष त्रयोदशी तिथि, आर्द्रा नक्षत्र, व्याघात योग, वणिजकरण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गथामुख चरेर घण्टाकर्ण चतुर्दशी। आज रुद्री र अग्निपूजा पनि जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीको सहयोगबाट महत्त्वपूर्ण कामको थालनीमा अथवा पुरा गर्नको लागि सहयोग प्राप्त हुनेछ, साथ समर्थन प्राप्त हुने अवस्था रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने, ठुलो काम बनाउन सकिने अवस्था रहेको देखिन्छ। आँटे ताकेका काम पुरा हुनेछन्। त्यसै गरी आजको दिनमा दाम्पत्य सुख प्राप्ति हुनेछ। प्रेम जीवनमा सुमधुरता उत्पन्न हुने योग रहेको देखिन्छ भने अध्ययन अध्यापनमा पनि रुचि पैदा हुने, नयाँ ज्ञान तथ्य को प्राप्ति हुने अथवा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी प्रशासनिक कार्यहरू, सरकारी कार्यहरूबाट पनि सहजैसँग त्यस्ता कामहरू फत्ते गर्न सकिने, पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि केही संयम भएर आफ्नो बोली वचनको प्रयोग गर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा केही मनमुटाव उत्पन्न हुने अवस्था रहेको देखिन्छ भने यात्राको क्रममा पनि केही असावधानीहरू अपनाउनु भयो भने चोटपटकको सम्भावना पनि रहेको हुनाले गर्दाखेरि त्यसतर्फ पनि केही ख्याल गर्नुहोला। साझेदारीमा कुनै पनि काम नगर्नुहोला। त्यसै गरी शत्रु पक्ष अत्यन्तै सबल भएर आउने हुनाले उनीहरूका क्रियाकलापलाई नियन्त्रण गर्नुहोला, उनीहरूप्रति चनाखो हुनुहोला। त्यसै गरी आजको दिनमा बौद्धिक कार्य अथवा तार्किक क्षमतामा पनि केही कमी भएको महसुस हुनेछ। आर्थिक सङ्कटले सताउन सक्ने अवस्था रहेको देखिन्छ भने लेनदेनहरू, आर्थिक लेनदेन सरसापटीहरूमा पनि सकेसम्म सहभागी नहुनुहोला। धनमाल चोरी हुन सक्ने अथवा आफ्नो असावधानीको कारणले गर्दाखेरि ठुलो मूल्य चुकाउनु पर्ने अवस्था रहेको हुनाले गर्दाखेरि केही संयम भएर, केही सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रूपमा व्यतीत हुनेछ। राम्रा अथवा शुभ खालका समाचारहरूबाट मन अत्यन्तै फुरुङ्ग हुनेछ, उत्साहित हुनेछ। त्यसै गरी कुरेको नतिजा, कुनै लामो समयदेखि प्रतीक्षा गरिएको विषयबाट आएको नतिजाबाट मन अत्यन्तै प्रफुल्लित हुनेछ, उत्साहित हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ, पराक्रममा बढोत्तरी हुनेछ। त्यसै गरी सामाजिक कार्यहरूमा सहभागी भइनेछ। सांस्कृतिक धार्मिक क्षेत्रको अवलोकन हुने योग मिल्नेछ। त्यसै गरी रमाइलो वातावरण अथवा मित्रजनसँगको भेट, मिष्ठान्न परिकार प्राप्ति गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा हुनेछन्, ती कामहरू सम्पन्न हुनेछन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा व्ययभार बढेर जानेछ। गरेका कामहरूले उचित मूल्याङ्कन नहुने अवस्था, अपजस बेहोर्नुपर्ने, कसैबाट अपमानित हुनुपर्ने अवस्था रहेको छ भने हात लाग्ने लागेको उपलब्धि पनि गुम्नेछ। त्यसै गरी आजको दिनमा दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि रहेको छ भने रोग व्याधि ऋण आदिमा पनि बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा आर्थिक अवस्था अथवा व्यापार व्यवसायमा पनि केही नोक्सानी घाटाको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दाजुभाइसँग पनि मनमुटाव हुने योग रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू, स्रोतहरू पहिचान हुनेछन्। त्यसै गरी नयाँ लगानीको सम्भावना पनि रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानी गर्ने अवसर यदि छ अथवा योजना छ भने पनि त्यो अगाडि बढाउनु होला। मृदङ्गका साथ आजको दिन अनुकूल छ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र अथवा बौद्धिक क्षेत्रमा पनि बढोत्तरी हुनेछ। सन्तान पक्ष प्रेम जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने योग आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कृतिवानी काम गर्न सकिनेछ। विशिष्ट व्यक्तिसँगको चिनजान अथवा हेलमेल हुनेछ, जसको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा तपाईँका कामहरूमा सहयोग पुग्ने देखिन्छ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर भएर जानेछन्। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू, आफ्ना दायित्वहरूलाई सहजै रूपमा पुरा गर्न सकिने, त्यसैगरी नयाँ अझ उत्कृष्ट खालका जिम्मेवारीहरू प्राप्त हुने योग रहेको देखिन्छ। यद्यपि आजको दिनमा वैदेशिक कार्यहरूको लागि पनि केही कामहरूमा समस्या उत्पन्न हुने अवस्था रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा पेटमा स्वास्थ्य समस्या सिर्जना हुनेछ। खानपानमा र जीवनशैलीमा सुधार गर्नुहोला। त्यसैगरी शत्रु पक्ष अलिकति प्रबल भएर अलिकति तीव्र रूपमा अगाडि आउनेछ। त्यसको लागि तपाईँले अलि बढी मेहनत गर्नुपर्ने अवस्था रहेको देखिन्छ। आजको दिनमा पारिवारिक सम्बन्ध अत्यन्तै घनिष्ठ भएर जानेछ। आफन्तहरू, शुभचिन्तक, साथी सहकर्मी अथवा सबैको सहयोग प्राप्त गरेर आफ्ना कामलाई सिद्धि गर्न सकिने अवस्था रहेको छ। अध्ययन अध्यापनमा आलस्यता बढ्नेछ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरेको कामले अथवा कुनै निर्णयले भविष्यमा त्यसले चाहिँ नकारात्मक प्रभाव दिने अथवा आफूले सोचे अनुसारको नतिजा नल्याउने अवस्था रहनेछ। गरिएका निर्णयहरू विवादित हुनेछन्। त्यसैगरी आजको दिनमा मुद्दा मामिलाहरू, बेकारका बहस विवादहरूमा मुछिनुपर्ने अवस्था पनि रहन्छ भने न्यायिक फैसला, कानुनी फैसलाहरू पनि तपाईँको विपक्षमा रहनेछन्। राज्य पक्षबाट मानहानि अथवा दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने नजिकै व्यक्तिहरू चिडिनेछन्। आफन्तजनसँग कटुतापूर्ण सम्बन्ध विकसित हुनेछ। त्यसैगरी आजको दिनमा मनमा पनि नकारात्मक विचारहरूको बाहुल्यता रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर उमङ्गमा वृद्धि हुनेछ। विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धमा वृद्धि हुनेछ। त्यसैगरी दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्न सकिनेछ। त्यसैगरी आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा आफैलाई नै फाइदा गराउनेछ। अरूको काम गर्दा पनि आफ्नै लागि त्यसले अन्ततोगत्ता कुनै न कुनै रूपमा तपाईँलाई नै फाइदा दिलाउनेछ। त्यसैगरी शुभ खालका समाचारहरू सुन्नु पर्दाखेरि मन अत्यन्तै दङ्ग हुनेछ, उमङ्ग हुनेछ, फुरुङ्ग हुनेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ र नयाँ अवसरहरू पनि प्राप्ति हुन सक्ने सम्भावना बढिरहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा अथवा शरीरमा आरोग्यता उत्पन्न हुनेछ। मनमा अत्यन्तै सकारात्मक विचार चिन्तन वृद्धि हुनेछ। त्यसैगरी शुभ खालका समाचारहरूबाट मन अत्यन्तै आह्लादित प्रफुल्लित हुनेछ। आम्दानीको अवस्था सकारात्मक रहनेछ। खर्चमा नियन्त्रण भएर जानेछ। भाग्यबलको सकारात्मक प्रभाव रहनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। त्यसैगरी विभिन्न खालका छोटो लामो दूरीका यात्रा गर्न पाउने अवसर जुर्नेछ। मिष्ठान्न भोजन प्राप्तिको अवसर प्राप्ति हुनेछ भने साथीभाइहरूसँग रमाइलो जमघट गर्ने योग पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मिश्रित खालको रहेको देखिन्छ। शुभ अशुभ खालका समाचारहरू सुन्नुपर्नेछ। के गरौँ के नगरौँ भन्ने अत्यन्तै दुविधाग्रस्त अवस्थामा मन पुग्नेछ। त्यसैगरी आजको दिनमा सरकार पक्षबाट पनि केही दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा धार्मिक कार्यमा मन जानेछ। पति पत्नीसँगको सहकार्य र सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ। प्रेम जीवनमा बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर अगाडि बढ्नेछ भने भूमि, भवन, वाहन, कृषि, पशुपालन लगायतका क्षेत्रहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अथवा त्यसबाट सोचेअनुसारको प्रगति हासिल गर्न सकिने अवस्था आजको दिनमा रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याको कारणले गर्दाखेरि मानसिक रूपमा चिन्ता, तनावको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको छ भने शत्रुपक्षहरू अत्यन्तै सबल भएर आउनेछन्। तपाईँका खुट्टा तान्नेहरू अत्यन्तै सक्रिय हुनेछन्। तपाईँका काम बिगार्न खोज्नेहरू अत्यन्तै तीव्र रूपमा अगाडि आउनेछन्। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि केही किचलो अथवा मनमुटावको अवस्था सिर्जना हुने, आर्थिक सङ्कटको अवस्था सिर्जना गर्नु हुने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने स्थिति पनि रहन सक्छ भने यात्रा अत्यन्तै कष्टकर अवस्था रहन सक्छ। चोटपटकको भय रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने अथवा नोक्सानी हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ। र जहिले पनि यदि तपाईँको आफ्नो जन्म समयको नाम छैन भने प्रचलित नामअनुसार पनि राशिफल हेर्न सक्नुहुन्छ र यो यहाँ बताइएको राशिफल यदि तपाईँका कर्महरू सही भएनन् अथवा उचित भएनन् भने आफसे आफ प्राप्त हुँदैनन्। हाम्रो कर्ममा पनि राशिफल कस्तो रहने भन्ने कुराको भूमिका रहन्छ। राशिफलको आफ्नो भूमिका हुन्छ भने हाम्रा कर्मको पनि उत्तिकै सशक्त भूमिका रहेको हुनाले गर्दाखेरि कर्मप्रति कटिबद्ध, निष्ठावान र सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि सबैको दिन राम्रो हुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।